हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel.
कहाँ आउँछ आज?
फेरि पनि आइसकेको छ भ्लग। र आज चाहिँ हामी चाहिँ बनाउन लागिरहेको छु अन्डा करी। अनि उता चाहिँ दिदी आगो फुक्दै हुनुहुन्छ। हाम्रो ग्यासको सर्टेज हुन्छ नि त, कुनै भ्लग बनाएको नि के हो तपाईँ भ्लग बनाउन अब इन्ट्रेस्ट नजान्ने मान्छेलाई सोधेछु। एउटा चौका रहेछ, हाम्रो यहाँ दिउँसो थियो। अनि बहिनी चाहिँ धन्न सुत्यो कि नभए हामीलाई केही गर्नै दिँदैन, त्यही भएर मैले फाइनलमा चाहिँ भ्लग बनाएको। अनि मम्मी चाहिँ यहाँ छ, बाबासँग गफ गरेर छ। अनि पछि त्यो मैले उसबाट आएको भ्लग पनि बनाइसक्यो, ए हेरिसक्नु भइसक्यो होला। कतिपयले केही भ्युजै आउँदैन, केही लाइकै आउँदैन, त्यही मैले भ्लग बनाउन मलाई दिन्थ्यो, त्यही पनि इन्ट्रेस्टको लागि मात्रै बनाएको। तपाईँले गरिदिनु होला। सो लाइक कमेन्ट। अनि सो म पनि अब काम गर्छु। आज चाहिँ हामी खाना लगाएको छु अन्डा करी। अनि यहाँ चाहिँ आगो फुकिसकेको।
हेलो गाइज, आज चाहिँ म पुग्दैछु।
आज हामी अन्डा करी खाँदैछु। दिदी चाहिँ आगो फुक्दै हुनुहुन्छ। अब सुरु हुन्छ अन्डा करी। हामी चाहिँ गाउँबाट आएकोदेखि अन्डा करी खाएन मम्मीको हातबाट। हामी चाहिँ खाँदैछु। पहिला चाहिँ अन्डा उसिन्छ, अन्डा यही आगोमै बसाल्ने हो। यहाँ चाहिँ अब सँगै अन्डा र आलु बसालिसकेको छ आगो फुकेर। अहिले चाहिँ रात पनि लगाइसकेको छ। हामी चाहिँ यहाँ बसिरहेको छु। अब यस्तो बेलामा टिकटक बनाउनु पनि मजा आउँछ, तर के गर्नु त, अब टाइम लाग्छ नि त। अब यहाँ उस हेर्नु कि तर हेर्नु कि अब डान्स हेर्नु सिक्नु, त्यसैले हामी चाहिँ नबनाएको। यस्तो भइरहेछ अहिले चाहिँ रात पर्न त लागिसक्यो, त्यही भएर हामीले चाहिँ खाना सुरु गरेको। अनि उता चाहिँ माथि भाइ आएर यहाँ मोबाइल हेरेर, अनि उहाँ हेर्न सक्नेछ दिदीको मोबाइल हो यो चाहिँ। अनि उता चाहिँ हुनुहुन्छ यहाँ सबै सुक्यो लुगा। सो हाम्रो चाहिँ यहाँ पाकिसकेको छ। मैले चाहिँ त्यो पकाएको भिडियो चाहिँ गरेन किनभने मैले भ्याएन, मैले चाहिँ मोबाइल चार्जमा हालेको थिएँ। ल हेर्नुहोस् कस्तो भएछ। हाम्रो चाहिँ तरकारी यस्तो भएको छ। आलु चाहिँ ए अन्डा चाहिँ मैले के अरे 8वटा पकाएको थियो। अनि पछि दिदीले दुईवटा खायो, ए दिदीले एउटा खायो, मैले एउटा खायो, मम्मीले एउटा खायो, त्यसैले यति भयो। 5वटा छ, मैले चाहिँ 8वटा पकाएको छु थियो। यहाँ छ भात। हामी चाहिँ दाल खाँदैन, त्यसैले हामीले दाल चाहिँ पकाएन। यहाँ हेर्न सक्नुहुनेछ, मलाई यति मिठो लागिरहेको छ। त हजुरहरू पनि खाने भए चाहिँ आउनु होला है, र हजुरहरूको लागि पकाएर दिनेछु। सो अब चाहिँ हामी खानेछु। आजको लागि यति भन्दै सबैजनालाई बाई बाई गर्छु। अनि यहाँ छ दिदी, यता हेर्नु न, दिदीले चाहिँ भर्खर टिकटक बनाउन चाहिँ सल ओढिरहनु भएको छ। सो आजको लागि यति नै, बाई बाई सबैजनालाई। यो खाने भए चाहिँ हजुरहरू आउन सक्नुहुनेछ, पकाएर दिउँला। Bye bye.